हुनुहुन्छ। ल खाने। ल गाइस, यो चाहिँ हो माई झापाको माईको मन्दिर। हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई PM voice YouTube च्यानलमा। सो आज चाहिँ म आएको छु यहाँ झापाको कोटियममा भ्लग गर्दै। यो आज छत हो नि त, त्यसले छतको बेला चाहिँ यहाँ जहिले यहाँ मेला लाग्छ रहेछ र आज चाहिँ म यही मेला हेर्नुको लागि आएको छु र हजुरहरूलाई पनि देखाउने छु। पुरै भिडियो हेरिदिनु होला। यहाँ अब चाहिँ म मेला गएपछि फेरि भ्लग स्टार्ट गर्नेछु है त। लगायत त्यो देखिरहेको चाहिँ त्यहाँनिर चाहिँ मेला हुँदै रहेछ र यहाँ सबै दोकानहरूमा यस्तो पूजाको सामान राखिएको छ, हजुरहरू हेर्न सक्नुहुनेछ। ल खाने। यी अहिलेको दृश्य चाहिँ यस्तो छ, हजुरहरू हेर्न सक्नुहुनेछ। अलिक अहिले चाहिँ 7, यस्तै 7 7:30 भइरहेको छ, त्यसले अँधेरो छ। र अब चाहिँ हामी यहाँ मेला, खै यति हो मेला भित्र छ ए। लगाइ अहिले चाहिँ यहाँ हजुरहरूलाई देखाइदिन्छु यहाँदेखि हल्का। लगाइ यो चाहिँ पार्किङको महल हो, हजुरहरू हेर्न सक्नुहुनेछ। यहाँ पुरै यस्तो पार्किङ राखिएको छ, गाडीहरू पार्क गर्ने ठाउँ। र अब हामी चाहिँ उता भित्रभित्र मेला भित्रभित्र जान्छौँ। यो चाहिँ अहिले हामी अलिक बाहिर यो पार्किङतिर हो, हजुरहरू हेर्न सक्नुहुनेछ। लगाइ अहिले चाहिँ म यहाँनिर मेरो पछाडि हजुरहरू हेर्न सक्नुहुनेछ। अहिले चाहिँ म यहाँ यो मेलाभित्र पस्ने गेटमा पुगिसकेको छु। यस्तो छ यहाँ गेटको अवस्था चाहिँ। लगाइ अब चाहिँ हामी 50-50 रुपियाँ एकचोटि ढाइसमा ट्राई गर्नेछौँ, कतिको रहेछ आजको लक बलियो भनेर। अब यहाँनिर ढाइसमा हामी ओ आइज न ढाइस हान्न, कसलाई देखिसौ? ए लगाइ अब चाहिँ ढाइस होइन, डाइरेक्ट उतै मेलाभित्रैभित्र अब डाइरेक्ट काका तपाईँहरूलाई हल्का हल्का देखाइदिँदै दृश्यहरू यहाँको। यहाँ चाहिँ यसरी गाइस पूजा गर्ने ठाउँ हो कि के गर्ने ठाउँ हो, यहाँ यसरी राखिएको रहेछ। र यहाँ अगाडि पुरै टोइलेट जस्तै हो, यो मेरो छेउमा भएको टोइलेट हो कि के हो, यसरी शौचालय जस्तै छ हेर्दा चाहिँ टोइलेटै हो जस्तै छ यसो हेर्दा चाहिँ। अनि के हो त यो यस्तो? अब हुनु पनि सक्छ टोइलेट। यता आइज अरे ऊ मेलामा किन सामान यहाँनिर गाइस मेलामा सामानहरू पनि पाइन्छ। आज चाहिँ यहाँ तिज मान्नेहरूले यहाँ ठुलो पर्व अरे तिनीहरूको लागि चाहिँ, त्यसैले यहाँ अटोवाला अङ्कलले भन्दै हुनुहुन्थ्यो। अगाडि जाउँ अगाडि। गाइस यो चाहिँ के रहेछ यसो हेर्दाखेरि पूजा गर्ने ठाउँ जस्तो पनि छ। हेर्बिन के गर्छ हेर्बिनले? पूजा गर्ने ठाउँ हो क्या हौ? सम्मान प्राप्त
नृत्य मन परेर सोनु दाइले 500 रुपियाँ प्रदान गर्ने भन्नुभएको छ। उहाँलाई रोशनालाई स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु
आमामा
र सहयोग प्रदान गरिदिनु हुनको लागि म दाइलाई हार्दिक अनुरोध गर्दछु।
बाँसुरी किन, बाँसुरी बाँसुरी चिन्छस्? किन?
दुःख सुख जे भए पनि बाँड्छु मात्रै भन, दुःख सुख जे भए पनि बाँड्छु मात्रै भन, मन मुटु तिमीसँग सार्छु मात्रै भन, घर व्यवहार मिलाउने जिम्मा मेरो छ, मेरो माया।
कताबाट बोल्दैछ? वा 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 वा।
घर।
ल गाइस त्यहाँ चाहिँ डान्स हुँदै रहेछ। अब म तपाईँहरूलाई हल्का डान्सको पनि क्लिपहरू देखाउने छु, हेरिदिनु होला। जो गाइस म तपाईँहरूलाई डान्स देखाउने छु, हेरिदिनु होला है। यो चाहिँ गाइस आज यो खोलामा चाहिँ दिनभरि, ए दिनभरि भन्दा रातभरि मान्छेहरू यहाँनिर डुब्छन् अरे, अनि त्यस पछाडि भोलि घाम अस्ताउनुभन्दा अगाडि घर जान्छन् अरे, त्यो भन्ने यहाँ यसो सुनेको छौँ। लु डुब।
घरतिर लाग्यो। मिक्सा यो दियोको तेल खाँदा नि मान्छेहरू धेरै बेर बाँच्छ अरे, धेरै वर्ष धेरै वर्ष बाँच्छ अरे। ए दिदीले जे गर्यो बहिनीले त्यही गर्यो। ल अब चाहिँ यो पूजा गर्ने ठाउँदेखि अब हामी डाइरेक्ट के गर्छौँ, अब जे हुन्छ त्यही गर्छौँ। ठाउँ त रहेन रहेछ, अझै उता उता जाउँ भनेको सानो रहेछ, सायद पारी पनि यस्तै हुँदै होला। ठिक है, यत्रै छ प्लेस चाहिँ, सानो रहेछ प्लेस, धेरै ठुलो रहेन रहेछ। मम्मी ओ मम्मी, यिनीहरू चाहिँ टाउकोमा लाउने किन्ने अरे, ऊ अगाडि टाउकोमा लाउने त्यो सिङ जस्तो किन्छन् अरे अब यिनीहरू डुपीले। अब के हो ठाउँ यति हो क्या, सकियो क्या हो? यता आऊ। एउटा किन्न, ए एउटा मलाई किनिदेखि त। आमामा भिड चाहिँ कडा हो क्या चाहिँ आज भिड चाहिँ। ए छिमेकी हो अङ्कल भन्न, टाउकोमा लाउने अरे। 150 50 रुपियाँ ढाइस, 150को हेयरबिन, 50को ढाइस। म कहाँ दिनु, मलाई किन्दिनँ त।
होइन, अनि त पनि लाउनु, म पनि लाउनु पर्छ। अनि त 50 रुपियाँ रहन्छ, अनि हो त्यसको 250 किन्नुपर्छ।
ए मिक्सेले अर्को किनिसकी।
तर म के पैसा बेसारी
ल मसँग 100 मात्र छ।
मसँग पनि 100 छ, अनि 50 आउँछ हो त्यसको।
ल नानी यो लाउने यहाँले 50 म बोक्छु ल। ए 50 त आयो नि,
उयो त घोप्दो रहेछ।
दामी देखिरहेको छ डेभिल।
के गरेको त्यो चाहिँ?
भिडियो गरेको नि साइको।
ए भ्लग मुन्डा हाल्नु 50 अनि जो
यस 50।
ए हल्ला नगर।
यो दाइहरू त सुरुङ्गामा खेलाउँदै थियो यार
कहिले
हिजो।
स्कुल कहिलेदेखि? भोलि?
भोलिदेखि यार लगातार 11 होला, 11।
भोलि कति गते? पर्सिदेखि लाग्छ। हाम्रो जस्तो भर्दै रहेछ नि
तेरो अलिक सानो छ हौ, तर
मामु, त्यो काटेको नि त यतै थियो।
एकचोटि पर्दैन नि टाप। ल घर जाने बेला म ला
मुन्डा थियो।
एक मात्र थियो, कालै मात्र आउँछ त यार।
उसको इँटा कतिवटा थियो अहिले?
चारवटा।
थाहा छैन होइन, त्यो काटेको काटेको के थाहा। इँटाको साटो फेरि मुन्डै आयो यो पालि पनि।
ए के हालौँ के हालौँ भयो त यार।
मुन्डै हाल्नु, मुन्डा हाल, मुन्डा अनि टाप हान्नु
लु
पढ्न नि।
पर्दैन के गर्नु।
अघि यता आइरहेको थियो, काटेको काटेको अनि फेरि यता गयो, झन्डै आउँछ है, झन्डै आउँदा मैमा लाग्यो। एउटा त आएछ।
लगायत अहिले चाहिँ हामी यसो मन्दिरको दर्शन गर्नु यहाँ मन्दिरभित्र आएका छौँ। यहाँनिर चाहिँ यसरी मण्डप छ, हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बिहेहरू हुन्छ मन्दिरमै पनि, यसरी यहाँभित्र यसरी भन्नु छ। अब चाहिँ हामी उतानिर गेट रहेछ, त्यहाँदेखि यता हल्का मन्दिरको दर्शन हानेर डाइरेक्ट अनि घर जानेछौँ। मन्दिर हेरिदिनु होला कस्तो छ भनेर। यहाँ माईको ओ सर्प जस्तै कत्रो लामो सेम गोमन जस्तो।
मलाई पनि अघि त्यस्तै लागेको थियो, अनि त्यसलाई साप भनेको, उसलाई पनि ओबी भने।
ओइ रातो टाउको अँ यता
यता मेरो म एउटा खिचेर आउँछु।
र गाइस अब चाहिँ हामी मन्दिरभित्रै पसिसकेको छौँ। यो चाहिँ मन्दिर एक खाली रहेछ, सबैजना भयोभरको उता गयो होला मेलातिर। मेला पनि खासै ठुलो त लाग्दैन रहेछ। अब रातिको 1 बजे चाहिँ त्यहाँनिर डुब्छन् अरे। यहाँ नआएको पनि धेरै भयो नि। यहाँ माथि जुत्ता लाएर हिँडेको अहिले पण्डित बाजेले देख्यो भने हान्छ होला। यो यसरी मूर्ति हो कि के हो, मलाई अलिक धेरै ज्ञान छैन कि यो मन्दिरको। ए गाइस सर्पा के के हो यो? सर्पाकै मूर्ति हो नि गाइस। यसो अनुमान गर्दा चाहिँ सर्पाकै मूर्ति हो जस्तो छ। ए हो त, शिवाजी भगवान सर र सर्पाकै शिवाजी भगवानको। ल गाइस यो चाहिँ हो माई झापाको माईको मन्दिर। उता पनि छ, वारी पनि छ, पारी पनि हो, दुई साइडै हो मन्दिर। ठिकठाक छ मन्दिर चाहिँ। आज मेला भएको कारणले सबैजना उतै होला, यता आउनु को भ्याउँछ र मन्दिरतिर त। हामी आएको छौँ, हामी कत्रो ठुलो भक्त हो त। अब आफै हेरेर थाहा पाउनु होला के को मूर्ति हो। मलाई चाहिँ अलिक थाहा छैन के को मूर्ति हो भनेर। गाई लगाइ यहाँ चाहिँ यस्तो खाने पानी लेखिरहेको छ, सायद यतापट्टि खाने पानी हो कि के हो भरे बेइज्जत नहान्नु होला। यसो पढ्दाखेरि अब खाने पानी भन्दाखेरि त सफा पानी होला जस्तो लाग्छ। खै त अनि बाटै छैन धार। ए यहाँ रहेछ, खाने नै पानी हो नि, खाइदिउँ न अब तिर्खा लागेको बेला के छ र मन्दिरको पानी। ल गाइस अब मम्मीले पनि अब अटोलाई फोन गरिसके होला। अरे धारा त खुल्लै छ त, सिसी क्यामेरा के केहरूले देख्यो भने छैन। लु मम्मी कता गयो? ए यही मन्दिरमा हाम्रो फुपूको बिहे भएको गाइस, अझै याद छ मलाई, कति पनि भएको छैन, अलि याद त भइहाल्छ नि। ओहो मलाई कुनै भगवान्को थाहा नभए पनि उहाँको चाहिँ थाहा छ, उहाँको नाम गणेश भगवान। बजाइहाल्छ नि सुतेको मान्छे ट्वाङ गर्ने त्यो तर्सेर लट्ठीले हान भने छैन। मारो मारो पारा है। मन्दिरमा पनि पुरै झिलिमिली छ नि सेटअप। लगाइ आजको लागि चाहिँ यति, अब फेरि भेट्नुपर्छ हामी मेरो नयाँ भिडियो हुँदी। आज चाहिँ भ्लगलाई यहीँ इन्ड गरौँ, किनभने अब अटो पनि आउँदैछ नि त। अटोलाई मम्मीले बोलाइसक्नुभयो, अब अटो सायद आधी बाटो त पुगिसक्यो होला। त्यसले अब चाहिँ आज यहीँनिर भ्लग इन्ड गरेको है त। ल यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।